नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। मधेसको राजनीतिले वास्तवमै मुलुकको संघीयतालाई नराम्रोसँग गिज्याइरहेको छ। मधेसले नै प्रदेशको आवश्यकता र संघीयताको औचित्य पुष्टि गर्ने गरी आफ्नै प्रहरी चाहिने माग राख्दा धेरैले मधेसबाट अपेक्षा गरेका थिए। तर पछिल्लो समय चलिरहेको राजनीतिक लफडाबाजीले संघीयता नै खारेजीमा पार्ने कारण मधेस बन्ने त होइन, सशङ्कित हुनुपर्ने अवस्था आएको छ। कंग्रेसबाट कृष्ण यादव मधेसको पहिलो मुख्यमन्त्री बनेका छन्। यादवसँगै मधेसले छैठौं मुख्यमन्त्री पाएको छ। संघीयतापछि दोस्रो पटकको प्रदेशसभाले मुख्यमन्त्री परिवर्तनमा मारेको छलाङ र राजनीतिक उपद्रोले संघीयतामाथिका प्रश्नहरू पेचिलो बन्न पुगेका छन्। मुख्यमन्त्री बनाउने दाउपेचले प्रदेश प्रमुखको औचित्यमाथि प्रश्न उठ्यो। अनाधिकृत ढंगले असंवैधानिक काम गर्दा सभामुखले पदबाट हात धुनुपर्ने स्थिति बन्यो। यी सबै घटना मधेसमै भए। मधेस किन प्रयोगको थलो बन्छ? राजनीतिक दलहरू जो यस्तो काममा संलग्न भए उनीहरूले गम्भीर विमर्श, आत्मआलोचना र समीक्षा गर्न आवश्यक छ। जनताले मत दिएको यस्तै अराजनीतिक उपद्रव गर्नलाई हो त? सोझो जवाब छ होइन। यसर्थ मधेस संघीयता खारेजीको कारण बन्ने वा संघीयताको औचित्य पुष्टि गर्ने केन्द्र बन्ने निर्णय मधेसका जनताका प्रतिनिधिले गरून्। संघीयता शासकीय स्वरूपको एउटा प्रारूप मात्रै हो। यो अधिकारको विकेन्द्रीकरण अनि दायित्वको केन्द्रीकरण हो। अनि सबैभन्दा ठूलो कुरा, अहिले भइरहेको असमान बसाइसराईलाई रोक्ने मुख्य अस्त्र पनि संघीयता नै बन्न सक्छ। त्यसैले अधिकारसँगै दायित्वलाई स्थायित्व दिने र हरेक काममा स्थानीय सहभागिता सुनिश्चित गर्ने गरी काम गरियोस्। संघीयताको कुरूप अभ्यास गर्दै नगरियोस्। अब न्यूज 8का हेडलाइन्स। निर्वाचनको वातावरण सृजना गर्न प्रधानमन्त्री कार्कीको अग्रसरता तीव्र। प्रमुख दलका नेताहरू सहभागी। प्रतिनिधि सभादेखि राष्ट्रिय सभा निर्वाचनबारे छलफल। एमाले प्रतिनिधि छनौटमा ओली पक्षले एकलौटी गर्न खोजेको भन्दै ईश्वर पक्ष क्रोधित। च्यासलमा झण्डै हात हालाहाल। पोखरेल प्रमुख रहेको प्रतिष्ठानबाट प्रतिनिधि नै चुनिएनन्।
महाधिवेशनको घोषणापछि बनेका सङ्गठनबाट प्रतिनिधि भइरहेको छ भने यो त जस्टिफाई हुँदैन।
मधेसको मुख्यमन्त्रीमा कंग्रेसका कृष्ण यादव नियुक्त। धेरै पाउने लोभका कारण एमाले सत्ताच्युत। यादवलाई सात दलको समर्थन।
अशिक्षाबाट जुन गुज्रिरहेछ त्यसलाई प्रथम प्राथमिकता दिएर म त्यसमा काम गर्छु।
बिचौलिया दीपक भट्ट र सुलभ अग्रवालको दबावले आइपिओ निष्कासन ठप्प। हिमालय रिइन्सुरेन्सदेखि शंकास्पद कनेक्सन रहस्यमय। जेनजी सरकार पनि सुस्ताउँदै। र एनपिएलमा प्लेअफ समीकरण पूरा। अपराजित सुदूरपश्चिम क्वालिफायर पुग्दा काठमाडौँ र विराटनगर प्लेअफमा 4 टिम उपाधि होडबाट बाहिरिए। हामी निरन्तर न्युजमा छौँ। आगामी महाधिवेशनका लागि एमाले मङ्सिर 13 गते प्रतिनिधि चयन गर्यो। तर अझै पनि केही जिल्ला र केही जनवर्गीय संगठनको प्रतिनिधि चयनको विषयलाई लिएर पार्टीभित्र विवाद भने कायमै छ। केही दिन अगाडि एमाले गठन गरेको नेसनल भोलिन्टियर्स फोर्सबाट प्रतिनिधि चयन हुँदा एमालेको नीति तथा अनुसन्धान प्रतिष्ठानबाट भने प्रतिनिधि चयन भएनन्। यसै विषयमा बिहिबार एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूले एमाले अध्यक्ष केपी ओलीलाई नै भेटेर आपत्ति जनाएका छन्। एक रिपोर्ट।
मङ्सिर 27 देखि 29 गतेसम्मका लागि तय भएको नेकपा एमालेको 11औं महाधिवेशनका लागि गत 13 गते देशभर प्रतिनिधि चयन गरिएको थियो। अधिकांश जिल्लामा प्रतिनिधि चयन भइसके पनि धनकुटा र ओखलढुङ्गामा भने विवाद कायमै छ। यसैगरी जनवर्गीय संगठनतर्फ लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा पनि प्रतिनिधि चयन गर्दा संस्थापन पक्षले मनलाग्दी गरेको भन्दै अर्को समूह रुष्ट बनेको छ। शुक्रबार नेकपा एमालेको मुख्यालय च्यासलमा जनजाति महासंघका असन्तुष्ट पक्षले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीसँग महासंघ अध्यक्षले विधि मिचेर प्रतिनिधि चयन गरेको भन्दै गुनासो गरिरहेका थिए।
सोही बेला युवा संघका केही नेताहरू उनीहरूले गुनासो राखेकै ठाउँमा पुगेर हात हालाहालकै स्थिति सिर्जना गरिदिए। तनावग्रस्त स्थिति बनेपछि महासंघकी सचिव मन्दिरा श्रेष्ठले दुखेसो पोखिन्।
आज हामी यो उजुरी दिन आएका थियौँ। प्रक्रियाभन्दा बाहिर गएको छ, प्रक्रियागत ढङ्गले यो प्रतिनिधि टुङ्ग्याउनुपर्छ, सबैको अधिकार यो पार्टीभित्र छ, सबैले दुःख गरेको छ भन्ने कुरा राख्न हामी जाँदाखेरि त्यहाँनिर चाहिँ एकजना युवा सङ्घको केटा भन्छु म, नाम मलाई आएन, उहाँ यत्तिकै त्यहाँनिर चाहिँ धरकपट गर्न आउनुभयो र हामीले छुट्याउने क्रममा त्यो हाता भएको।
एमालेमा धनकुटा र ओखलढुङ्गाका प्रतिनिधि चयनको समेत विवाद छ। विवाद भएपछि संगठन विभागले 5 दिनभित्र पुनः निर्वाचन गरेर पठाउन भन्दै निर्देशन दिएको छ। तर विभागले पुनः निर्वाचन गर्न भने पनि निर्वाचन गर्नुपर्ने खालको विवाद नभएको धनकुटा एमालेका सचिव परशु नेपालले बताए।
सहमति बन्न नसकेपछि हामी अब माथिबाट आएको चाहिँ अपानी अनुसार हामीले 13 गते निर्वाचनमा जानु थियो र हामीले चाहिँ के भने 12 गते राति मतपत्रहरू निर्माण गरेर अनि रातारात हामीले चाहिँ के भने वार्ड वार्डमा मतपत्रहरू पुर्याएर निर्वाचन चाहिँ के भने सौहार्दपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गरेका छौँ। मत परिणामहरू आफ्नो पक्षमा नआएपछि केही साथीहरूले चाहिँ के भने फोटा खिच्नका लागि यसो हल्ला गर्नका लागि होइन, यो मुद्दा हाल्ने चलन धनकुटामा पहिलेदेखि नै छ, त्यही निरन्तरता दिनुभएको छ र केही नेताहरूको इन्ट्रेस्टका कारणले गर्दाखेरि माथि चाहिँ विवाद जस्तो देखिएको, तल त्यस्तो केही समस्या छैन।
केही दिन अगाडि मात्रै गठन गरिएको नेसनल भोलिन्टियर्स फोर्सबाट प्रतिनिधि चयन गरिए पनि ईश्वर पोखरेल प्रमुख रहेको नीति तथा अनुसन्धान प्रतिष्ठानबाट प्रतिनिधि चयन गर्नुपर्नेमा रोकिएको भन्दै प्रश्न उठाइएको छ।
जहाँ पढ्ने लेख्ने बौद्धिक मानिसहरू छन् त्यहाँबाट प्रतिनिधि भएको छैन। महाधिवेशनको घोषणापछि बनेका सङ्गठनबाट प्रतिनिधि भइरहेको छ भने यो त जस्टिफाई हुँदैन। त्यो कुरा त अध्यक्षले बुझ्नु पर्यो। हामीले त्यो ध्यान आकर्षण गरेका छौँ।
नीति तथा अनुसन्धान प्रतिष्ठानबाट प्रतिनिधि किन चयन नगरेको भन्ने प्रश्नमा एमाले संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले सचिवालयको निर्णय अनुसार प्रतिनिधि चयन भएको जवाब दिए।
पहिले भएका जनसङ्गठन सबै आएको छ, हाम्रा 23वटा जनसङ्गठन हो, सबै छ। जहाँसम्म त्यो फोर्सको कुरा छ, फोर्सको कुरा पनि पार्टी सचिवालयको निर्णयले फोर्स बनेको छ, त्यस कारणले स्वाभाविक रूपमा त्यहाँबाट प्रतिनिधित्व हुन्छ। त्यो पार्टी जे निर्णय भएको छ केन्द्रीय सचिवालयबाट भएको निर्णयका आधारमा त हुने हो।
बिहिबारको भेटमा ईश्वर पोखरेल पक्षीय नेताहरूले महाधिवेशनमा मनोनित गर्ने भनिएको 5% प्रतिनिधिलाई मनोनित गर्ने भए सचिवालयको बैठक डाकेर विधि बनाउनु पर्ने, नत्र जिल्ला जिल्लाबाट प्रतिनिधि छानेर आइसकेको अवस्थामा भोट बढाउनका निम्ति मात्रै मनोनित गर्न आवश्यक नरहेको ओलीलाई जानकारी दिएको बताएका छन्।
यसमा अहिले नै टुङ्गिएको कुरा पनि होइन। कतिपय ठाउँमा अब भोलि केन्द्रीय नेतृत्वमा आउनुपर्ने साथीहरू नै छुटेका होलान्, त्यसलाई उदारतापूर्वक हेर्नु पनि पर्छ। तर भोट बढाउनका निम्ति गर्न आवश्यक छैन।
त्यही कुरा चाहिँ।
झन्डै 2200 त भोट आइ नै सक्यो नि त, अब थप 100 भोट बढाउनु किन पर्यो?
महाधिवेशनको मिति नजिकिँदै जाँदा समेत केही जिल्लामा देखिएका विवादका कारण एमाले छानिएका महाधिवेशन प्रतिनिधिहरूको अन्तिम नामावली सार्वजनिक गरिसकेको छैन। प्रतिनिधिहरूको नामावली धेरै सङ्कलन भइसके पनि अन्तिम रूप दिन अझै केही दिन लाग्ने संगठन विभागका सचिव माधव ढुङ्गेल बताउँछन्।
र त्यो सबै कलेक्सन र त्यसमा अब हामीले अनलाइनमा समेत सेटअप गर्ने भएको हुनाले आएका प्रतिनिधिहरूको अनलाइन सेटअपको काम प्रदेशको कार्यालयमा, प्रदेशका प्रतिनिधिहरूको प्रदेशै कार्यालयमा भइरहेको छ र केन्द्रीय सङ्गठन विभाग अथवा प्रतिनिधि व्यवस्थापन समितिको तर्फबाट हामीले भरपुर संयोजन गरिरहेका छौँ र त्यहाँ डाटा फाइनल गरेर 20-21 गतेभित्र ती सबै डाटाहरू केन्द्रीयमा आइपुग्छन्।
महाधिवेशनको समय नजिकैसँगै एमालेको आन्तरिक विवाद चुलिन थालेको छ। अध्यक्षमा ओली र पोखरेलबीच प्रतिस्पर्धा हुने देखिए पनि अन्य पदाधिकारीमा 50 भन्दा बढी आकांक्षी छन्, जसका कारण 15 सदस्यीय पदाधिकारी बनाउने एमाले विधान महाधिवेशनको निर्णयलाई समेत ओलीले संशोधनको प्रयास गर्ने शङ्काहरू उब्जिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
मधेस प्रदेशको मुख्यमन्त्रीमा नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव मुख्यमन्त्री नियुक्त भएका छन्। नेपाली कंग्रेस, जसपा नेपाल, लोसपा नेपाल, नेकपा माओवादी केन्द्र, जनमत, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी सम्मिलित सात दलीय गठबन्धनको समर्थनमा यादवले मुख्यमन्त्रीका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए।
प्रथम मेरो स्टेप यो व्यथितिलाई थितिमा ल्याउने हो र सुशासन कायम गर्ने हो। र यहाँ खास गरिकन यो मधेस प्रदेश एउटा भनौँ न एउटा गरिबीबाट र अशिक्षाबाट जुन गुज्रिरहेछ त्यसलाई प्रथम प्राथमिकता दिएर म त्यसमा म काम गर्छु र त्यसलाई अगाडि बढाउने प्रयास गर्छु।
मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभामा विश्वासको मत लिन नसकेपछि राजीनामा दिएका थिए। सात दलीय गठबन्धनभित्र लोसपा नेपालले पनि मुख्यमन्त्री पदमा दावी गर्दै आएको थियो। तर शुक्रबार ढिलो गरी कंग्रेस मधेस प्रदेश संसदीय दलका नेता समेत रहेका कृष्णप्रसाद यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। मुख्यमन्त्रीमा दावी गर्दै यादवले 77 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहितको पत्र बुझाएका थिए। आगामी निर्वाचनका लागि राजनीतिक वातावरण सृजना गर्न प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक सम्पन्न गरेकी छन्। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गराउने र राष्ट्रिय सभा निर्वाचनलाई समेत प्रभावकारी ढंगले सम्पन्न गर्नका निम्ति बैठक डाकेकी हुन्। बैठकमा कंग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासपा र राप्रपाका नेताहरू सहभागी रहे। यो बैठकले निर्वाचनका निम्ति प्रमुख शक्तिहरूलाई थप सहज स्थिति बनाउने बाटो तय गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसहित निर्वाचन आयोग, सुरक्षा निकाय र सरकारका मन्त्रीहरू सहभागी भएका छन्। बैठकमा आगामी निर्वाचनलाई कसरी सम्पन्न गराउने र निष्पक्षतापूर्वक कार्य सम्पादन कसरी गर्ने भन्ने विषयमा छलफल भएको बताइएको छ। राजनैतिक दलहरूले समेत निर्वाचनको तयारी गरिरहेका बेला नेकपा एमाले निर्वाचन नहुने दावी गर्दै आएको छ। एमाले यस्तो दावी गरे पनि सरकारले डाकेको बैठकमा पुगेर एमाले निर्वाचनको विरोधी नभएको भन्ने गरेको छ। यसरी हेर्दा प्रधानमन्त्री कार्कीले लिएको अग्रसरताले निर्वाचनतर्फ दलहरूलाई बाध्य पार्ने स्थिति बन्न थालेको चर्चा हुन थालेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई केन्द्रित गर्दै सरकारले सरोकार भएका पक्षसँग निरन्तर छलफल गर्दै आएको छ।
भइरहेको एउटा सक्षम प्रहरीहरूको त्यो अवस्था हुन गयो, राज्यको यो अवस्था हुन गयो। अब यसै हुने हो भनेदेखि त हामी फेल हुने अवस्थामा हुन्छौँ। त्यसकारण हामीले एउटा सक्रिय कदम उठाएर बाटो अपनाएर यो निर्वाचन गराएर एउटा बलियो सरकार गठन गरेर त्यसपछि आगामी मुलुकको एउटा चाहिँ विकास, के अरे एउटा युवा शक्तिले खोजेको व्यवस्था सबै कुरो हामीले ल्याउनलाई हामीले प्रयास गर्नुपर्छ।
निर्वाचनका लागि आयोगले कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन आयोगका पदाधिकारी सहित काङ्ग्रेसबाट महामन्त्री गगन थापा र नेत्री पुष्पा भूषाल, नेकपा एमालेबाट महासचिव शङ्कर पोखरेल र नेता महेश बर्तौला, नेपाली कम्युनिस्ट पार्टीबाट प्रकाश ज्वाला, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल, सोभिता गौतम लगायतका नेताहरूको उपस्थिति रहेको छ भने सरकारको तर्फबाट छलफलमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल, अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल सिन्हा लगायतका सहभागी भएका छन्। बालुवाटारमा सर्वपक्षीय चल्दा महाराजगञ्जमा ओली देउबाको भेट। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र केपी शर्मा ओलीबीच शिष्टाचार भेटवार्ता भएको छ। शुक्रबार अपराह्न महाराजगञ्ज स्थित निवासमा पुगेर ओलीले देउबासँग भेटवार्ता गरेका हुन्। जेनजी आन्दोलनपछि देउबा र ओलीबीच भेट भएको थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकार रहेका बेला जेनजी आन्दोलन भएको थियो, जसका कारण ओलीले सत्ता छाड्नु परेको थियो भने देउबाले मुखमै आउन लागेको सत्ता गुमाउनु परेको थियो। ओलीले देउबालाई भेट्न पत्नी राधिका शाक्यलाई सँगै लिएर पुगेका थिए भने देउबाले पनि पत्नी आर्जु राणा देउबालाई साथमै राखेका देखिन्छन्। यसले एमाले भन्दै आएको संसद पुनर्स्थापना र त्यसपछिको राजनीतिबारे छलफल भएको हुन सक्ने दावीहरू गरिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीतिक दल, सरकारले लिने निर्णय र नियामक निकायका गतिविधि वास्तविक सत्ता परिचालन गर्ने समूहमाथि आश्रित हुने गरेको आरोप झन तीव्र बन्दै गएको छ। पछिल्ला वर्षमा प्रभावशाली व्यवसायीहरू गठजोड दीपक भट्ट र शङ्कर समूहका सुलभ अग्रवालको प्रभाव राजनीतिक, प्रशासनिक र वित्तीय संरचनाको केन्द्रसम्म पुगिसकेको देखिन्छ। राजनीतिक अस्थिरता, कमजोर संस्थागत संरचना र क्याप्चर इकोनोमीका उभारले शासन प्रणालीलाई भूमिगत व्यापारिक स्वार्थ नेटवर्कको खेल बन्न दिएको छ भने डिस्टेटका रूपमा यस्तै विवादित पृष्ठभूमिका व्यक्तिहरूको हालीमुहाली चलिरहेको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो रिपोर्ट।
सीमित व्यावसायिक स्वार्थ समूहले राजनीतिक नेतृत्वलाई कब्जा गर्दै मुलुकलाई क्याप्चर इकोनोमीतर्फ धकेलिरहेका त छैनन्? यो प्रश्न पेचिलो बन्दै गइरहेको छ। पछिल्ला वर्षमा सार्वजनिक भएका घटना, छानबिन फाइल र नीतिगत हेरफेरहरूले देखाएको सत्य सटिक छ भने राजनीतिक नेतृत्व जनताप्रति भन्दा केही व्यावसायिक गुटप्रति बढी उत्तरदायी बनिरहेको छ। शासन संयन्त्रमा राजनीति अस्थिरता, कमजोर नियमन, दलगत आश्रय र भूमिगत सञ्जालको प्रभाव मिसिँदा राज्यको प्रमुख निर्णयदेखि ठूला आर्थिक कारोबारसम्म सीमित समूहको हस्तक्षेप एक छत्तो रूपमा फैलिएको छ। कर नीतिमा हेरफेर, आयात निर्यात व्यवस्थापन, बीमा तथा वित्तीय नियमन, ठेक्का पट्टा, पुँजी बजार, बैंक तथा वित्तीय संस्थाको निरीक्षणदेखि ठूला सरकारी प्रकरणहरूमा नियुक्तिसम्म यिनै अदृश्य शक्ति केन्द्रले नै दिशा निर्देश गर्ने अवस्था बनेको कसैसँग लुकेको छैन। प्रत्येक दिन राज्यका नियामक कानुनले होइन, फोन कलले चल्ने अवस्था बनेको छ। बजार प्रतिस्पर्धाले होइन, सम्झौता र मिलोमतोले चल्छ। मूल्य लागतले र बजारको माग अनुरूप होइन, सिन्डिकेटले तोक्छ। परिणामस्वरूप उपभोक्ता स्वतन्त्रता मात्र नभई व्यवसाय सुरु गर्ने स्वतन्त्रता समेत सीमित समूहको अनुमतिमा निर्भर बन्न पुगेको छ। राजनीतिदेखि व्यापारसम्म प्रभाव जमाउँदै आएको भट्ट अग्रवाल नेटवर्क पछिल्लो दशकमा होल्डिङ पावरको प्रत्यक्ष प्रतीक बनेको छ। गैर कानुनी सम्पत्ति आर्जन, नक्कली भ्याट बिल, विद्युत महसुल बक्यौता, मनी लाउन्ड्रिङ, हतियार खरिद जस्ता प्रकरणहरूले पनि भट्ट अग्रवाल कारोबार पहिलेदेखि नै विवादास्पद रहेको पुष्टि गरेका छन्। पुनर्बिमादेखि 7 लघु बीमा कम्पनीसम्म। कोरोना महामारीको बीचमा बीमा समितिले अचानक पुनर्बिमा कम्पनीका प्रस्ताव माग्ने निर्णय गर्यो। पहिले नै दर्ता प्रक्रिया पुगेका 4 कम्पनीलाई छाड्दै हिमालयन रिइन्सुरेन्स शङ्कर समूहको लगानीलाई 11 दिनमै आशय पत्र दियो। त्यसपछि समितिको नेतृत्व परिवर्तन, सूर्यप्रसाद सेलवालको नियुक्ति र नियमनमा भट्ट अग्रवाल नेटवर्कको प्रभाव झनै बलियो बन्यो। बीमा कम्पनीलाई पुनर्बिमा अनिवार्य रूपमा हिमालयन रिइन्सुरेन्स मार्फत गर्नुपर्ने व्यवस्था थोपर्दै कम्पनीको व्यावसायिक आधार राज्यकै नियमनले सुरक्षित गरिदियो। यसबीच शङ्कर समूहले सरकारी स्वामित्वमा रहेको नेपाल पुनर्बिमा कम्पनीका ठूलो परिणाममा सेयर उठाउँदै नियामक कब्जा र मर्जरको रणनीति अघि बढाएको आरोप छ। 2079मा 7 लघु बीमा कम्पनीलाई अनुमति दिने निर्णय पनि एउटै उद्देश्य, नयाँ कम्पनीमा प्रत्यक्ष अप्रत्यक्ष लगानी च्यापेर कब्जा गर्ने रणनीति ल्याएको देखिन्छ। अधिकांश कम्पनी एउटै दिन दर्ता, एउटै ठेगाना, एउटै पुँजी संरचना र परोक्ष रूपमा एउटै समूहको पकडमा देखिनु नियामक क्याप्चरिङको प्रमाण मानिन्छ। बीमा ऐनले एक व्यक्ति वा परिवारलाई 15% भन्दा बढी सेयर लिन नदिने भने पनि नातेदार, सहायक कम्पनी र क्यापिटल फिनकर्प मार्फत लगानी फैलाएको कानुनी प्रबन्ध चलिएको छ। आइपिओ स्वीकृतिमा 5-7% कमिसन चलन चलिएको आरोप पनि दोहोरिएको छ। भट्ट एक्लैसँग मात्रै पनि उक्त पुनर्बिमा कम्पनीको 17,21,000 कित्ता छ। नेपाल पुनर्बिमा कम्पनी लिमिटेड नेपालको एकमात्रै सरकारी बीमा कम्पनी हो। यसको अध्यक्ष रहेका सुरेन्द्र पौडेल र प्रमुख कार्यकारी सुरेन्द्र थापा दुवैजना भट्टको सहयोगी र विश्वासपात्र रहेको बताइएको छ। अर्कोतर्फ भट्ट अग्रवालको प्रत्यक्ष अप्रत्यक्ष लगानी रहेको Protective Micro Insurance, Star Micro Insurance र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स गरी 3 लघु बीमा कम्पनीले 67 करोड 50 लाख रुपियाँ बराबरको 67,50,000 कित्ता आइपिओ स्वीकृतिको पाइपलाइनमा छ। यी बाहेक अरू भट्ट र अग्रवालकै मुख्य लगानी रहेका अरू 4 कम्पनी पनि आइपिओ जारी गर्ने क्रममा छन् र उनीहरूकै कम्पनीले यति सजिलै आइपिओ निष्कासनको अनुमति पाउने वातावरण बन्नुलाई भित्री चलखेलकै एक हिस्सा मान्न सकिन्छ। कर नीति बदलीदेखि स्टक मार्केटसम्म नीतिगत भ्रष्टाचारको चक्र। जनार्दन शर्मा अर्थमन्त्री हुँदा सीसीटीभी प्रकरण चर्चामा रह्यो, जहाँ कर दर सिधै शङ्कर समूहलाई अनुकूल बनाइएको आरोप उठे। ब्लेड आयातमा अन्तर्शुल्क बढाएर स्थानीय ब्लेड उत्पादनलाई फाइदा दिने नीति, मोटरसाइकल एसेम्बल उद्योगलाई 50% अन्तर्शुल्क छुट दिने निर्णय, निर्माणाधीन हिल्टन होटलका लागि गाडी किन्न भन्सारमा विशेष छुट दिने संशोधन, यी सबै भट्ट अग्रवाल नेटवर्कको सक्रियता देखिएको आरोप लाग्दै आएको छ। स्टक मार्केटमा पनि प्रभाव बढ्दै गयो। धितोपत्र बोर्डका अध्यक्ष नियुक्तिका लागि प्रक्रिया नै फेरबदल, प्रतिस्पर्धी हटाउने कार्य, रेटिङ कम्पनीलाई गोप्य वित्तीय सूचनाका पहुँच दिने अनुमति सबै निर्णयमा प्रभावको छाया देखा पर्दै आएको छ। 85 करोडको रहस्य, मनी लाउन्ड्रिङको जटिल जालो। जगदम्बा स्टिलको खाताबाट दीपक भट्टको व्यक्तिगत खातामा 4 दिनमा 45 करोड, त्यसपछि थप 40 करोड ट्रान्सफर भएको विवरणलाई सम्पत्ति शुद्धिकरण विभागले उच्च जोखिम कोचिङमा राखेको थियो। यसै विषयमा छानबिन गर्न राष्ट्र बैंकले पत्रचार समेत गरेको, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कडा निर्देशन दिएपछि यतिकै सामसुम पारेको आरोप पनि लाग्दै आएको छ। यद्यपि यति हुँदाहुँदै पनि सम्पत्ति शुद्धिकरण विभागले काम गरे जस्तो देखाउन भट्टसँग बयान लिन खोजे जस्तो गरेको थियो। सबैभन्दा गम्भीर प्रश्न, जगदम्बा स्टिलको लेखा परीक्षण प्रतिवेदनमा यी लेनदेन लुकाइएको थियो। यो रकम हिमालयन रिइन्सुरेन्स लाइसेन्स दिलाउन विभिन्न घरानाबाट उठाइएको भुक्तानी हुन सक्ने अनुमान अनुसन्धान फाइलमा छ। यसैबीच भट्ट र अग्रवाल परिवारको प्लेसमेन्ट लेयरिङ शैलीमा मनी लाउन्ड्रिङ गर्न आफन्तका नाममा दर्ता कम्पनी मार्फत वित्तीय हेरफेर गरेको विवरण पनि सतहमा आएको छ। जेनजी सरकार पनि सुस्तायो। अघिल्ला सरकारहरूलाई प्रभावमा पार्दै आफू अनुकूल काम गराउँदै आएको यो समूहलाई जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारले ठिक पार्ने धेरैको अपेक्षा थियो। तर भट्ट समूह विभिन्न शक्ति केन्द्र र पारिवारिक नाताको प्रयोग गर्दै यो सरकारसँग समेत निकट बनिसकेको आरोप लाग्न थालेको छ। त्यसैले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सीआईभी, नेपाल राष्ट्र बैंक, आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभागका प्रतिनिधि सम्मिलित संयुक्त टोलीको अनुसन्धान प्रक्रिया नै सुस्त भइरहेको आशंका गर्न थालिएको छ। जेनजी अलायन्सले हालेको उजुरीमा भट्ट समूहले विभिन्न समयमा गरी 300 नीतिगत निर्णय गराएको, 100 भन्दा बढी कर्मचारीहरू आफ्नो सेटिङमा राखेर वर्षौंदेखि राज्य कोषमा लुटपाट मचाएर 10 खर्ब रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको दावी गरिएको थियो। तर भट्ट समूह प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री निकट मानिएका उच्च पदस्थ र केही व्यावसायिक व्यक्ति मार्फत अनुसन्धानलाई नै प्रभावित गर्ने गरी अघि बढिसकेको आरोप लाग्नु र अनुसन्धानमा देखिएको सुस्तताले भने आशंका जन्माएको छ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। सुरक्षा चुनौती थपिने र सुरक्षाको जिम्मा राज्य पक्षले लिने सामान्य प्रक्रिया हो, तर पछिल्लो समय ज्यान मार्न धम्कीसहितको भिडियो सार्वजनिक भएपछि सुरक्षा कडा पारिएको छ। सुरक्षा थ्रेट बढेको भनिएका 10 व्यक्ति को हुन् र उनीहरूमाथि किन यस्तो धम्की आउन थाल्यो त? यो चासोको विषय बनेको छ। एक रिपोर्ट।
केही दिन पहिले प्रकाश पाठक नाम गरेका व्यक्तिले विभिन्न 10 जना व्यक्तिलाई ज्यान मार्ने धम्की दिएको समाचार सार्वजनिक भयो। समाचारसँगै सार्वजनिक भएको भिडियोमा धम्की दिने प्रकाशले 10 जना व्यक्तिको नाम लिए। त्यसपछि सुरु भयो कोलाहल। ज्यान मार्ने धम्कीपछि प्रहरीले केही व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको बताएको छ। पूर्व उच्च पदस्थ व्यक्तिमाथि यस्तो धम्कीपछि प्रहरीले सुरक्षा तैनाथी, पेट्रोलिङ, गस्ती र सादा पोसाकका सुरक्षाकर्मी नै प्रयोग गरेको छ। तर धम्की दिने प्रकाश पनि भारतमै रहेको दावी गर्ने गर्दै आएका छन्। यस्तोमा किन 10 जनाको नाम तोकेर ज्यान मार्ने धम्की आयो? धम्कीपछि सरकारलाई सुरक्षा थ्रेटको महसुस कसरी हुन पुग्यो? तमाम विषयहरू सतहमा छन्। यस्तोमा को को व्यक्तिमाथि धम्की आयो पहिले त्यो हेरौँ। प्रेम कुमार राई, प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। लोकमान सिंह कार्की, पूर्व प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। गोपाल बहादुर खड्का, पूर्व महाप्रबन्धक, नेपाल आयल निगम। रमेश लेखक, पूर्व गृहमन्त्री। आर्जु राणा देउवा, पूर्व परराष्ट्र मन्त्री। बालकृष्ण खाँड, पूर्व गृहमन्त्री। ओम विक्रम राणा, पूर्व प्रहरी महानिरीक्षक। हेमबहादुर गुरुङ, पूर्व प्रहरी महानिरीक्षक। रमेश चन्द ठकुरी, पूर्व प्रहरी महानिरीक्षक। दुर्गा प्रसाई, मेडिकल व्यवसायी। यी व्यक्तिहरूमाथि ज्यान मार्ने धम्कीपछि प्रहरीले सुरक्षा व्यवस्थाका निम्ति पत्रचार नै गरेको छ, जसमा बोधार्थ नेपाल प्रहरी प्रधान कार्यालय, कार्य विभाग, सुरक्षा सेवा व्यवस्थापन महाशाखा नक्साल, काठमाडौँको उपत्यका प्रहरी कार्यालय, प्रमनिको सचिवालय रानीपोखरी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय, शान्ति सुरक्षा महाशाखा रानीपोखरी र नगर प्रहरी कार्यालय भ्रिकुटी मण्डप काठमाडौँलाई दिइएको छ। ज्यान मार्ने धम्कीपछि प्रहरीले सुरक्षा तैनाथी बढाए पनि यसरी धम्की दिनेहरूको ल्याकत, कार्ययोजना र उनीहरूले गर्न सक्ने कामको बारेमा भने विस्तृत जानकारी प्राप्त गर्न सकेको देखिन्न। अख्तियार प्रमुख राईमाथिको थ्रेटका कारण समेत प्रहरी चनाखो बन्ने स्थिति बनेको देखिन्छ भने यो तैनाथीले कस्तो परिणाम निकाल्छ भन्ने विषय चासोमा छ। ज्यान मार्ने धम्की किन? अख्तियार प्रमुख प्रेम राईमाथि वाइटबडी प्रकरणदेखि विभिन्न प्रकरणमा घोटाला गरेको आरोप लाग्ने गरेको छ। उनले अख्तियारको नियुक्ति लिएको विषयलाई लिएर चर्को विरोध समेत भएको देखिन्छ भने उनीमाथिको यस्तो आरोपकै बीच उनले प्रमुखको हैसियतमा कारबाही समेत अघि बढाएको देखिन्छ, जुन कुरामा स्वार्थको द्वन्द्व बाजिने भन्ने गरिन्छ। यता लोकमान सिंह कार्कीमाथि पनि विभिन्न आरोप छन् भने अदालतमा समेत मुद्दा खेपिरहेका छन्। गोपाल खड्का नेपाल आयल निगममा प्रमुख हुँदा घोटाला गरेकोदेखि निगमको जग्गा खरिद प्रकरणमा दोषी नै ठहर भएका थिए। यसैगरी पूर्व गृहमन्त्री बालकृष्ण खाँडमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा विचाराधीन छ भने आर्जु राणा देउवामाथि समेत शरणार्थीकै विषयलाई लिएर आरोप लगाउने गरिन्छ। यता अर्का पूर्व गृहमन्त्री रमेश लेखकमाथि समेत अध्यागमन सेटिङको आरोप लाग्ने गरेको छ भने जेनजी आन्दोलन दबाउन भूमिका खेलेको समेत आरोप लाग्ने गरेको छ। दुर्गा प्रसाईमाथि राज्य विप्लवदेखि थुप्रै आरोपहरू देखिन्छ भने अन्य व्यक्तिको हकमा समेत थुप्रै आरोपहरू रहेका छन्। यसकारण उनीहरूमाथि ज्यान मार्ने धम्की आएको कतिपयले भन्ने गरेका छन्, तर सुरक्षा दिनु राज्यको दायित्व नै भएकाले यसतर्फको सचेतता भने कडाइका साथ अपनाउने काम गर्न थालेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मकवानपुरको थाहा नगरपालिकामा रहेको प्रसिद्ध इन्द्रायणी माईको ऐतिहासिक जात्रा बिहिबारदेखि विधिवत रूपमा सुरु भएको छ। भगवान इन्द्र र इन्द्रायणी अर्थात् सती देवीसँग सम्बन्धित किंवदन्तीमा आधारित यो जात्रा मकवानपुर जिल्लाको मात्र होइन, बागमती प्रदेशकै महत्त्वपूर्ण सांस्कृतिक धरोहरका रूपमा पहिचान बनाउँदै आएको छ। एक रिपोर्ट।
मकवानपुरको थाहा नगरपालिका इन्द्रायणी जात्राको रौनकमा झुमेको छ। बिहिबारबाट सुरु भएको यो जात्रा वर्षौंदेखि नेवार र देउला समुदायले परम्परागत रूपमा मनाउँदै आएका छन्। यो जात्रा हेर्न जिल्लाभित्रको विभिन्न स्थानका साथै काठमाडौँ, चितवन, धादिङ लगायतका छिमेकी जिल्लाबाट समेत पुग्ने गरेका छन्। 3 दिने जात्राको पहिलो दिन भगवान गणेश, इन्द्रायणी कुमारी र काल भैरवको रथ इन्द्रायणी मन्दिरमा ल्याइने परम्परा छ। थाहा नगरपालिका 2 देउला गाउँमा राखिएको भगवानको मूर्तिलाई पालुङहिटीसम्म ल्याएर रथमा राखेर इन्द्रायणी मन्दिरमा ल्याएपछि जात्राको विधिवत सुरुवात हुन्छ। नेवार समुदायले भात पकाएर खरपुङमा राख्दै कुमारी गोजा तयार गरेपछि रथारोहण सुरु हुन्छ। देउला गाउँमा राखिएको मूर्ति लिन इन्द्रायणी भगवती काल भैरव गुठीका गुठियारहरू बाजागाजासहित देउला गाउँ पुग्छन्। देउला गाउँका पुजारीहरूले कामदै भगवानलाई मन्जुर बनाएपछि पूजा आराधना गरेर पालुङ डबलीमा ल्याइन्छ। त्यसपछि रथमा राखेर थाहा 3 रहेको इन्द्रायणी माईको मन्दिरमा रथ पुर्याइन्छ।
गुठियारहरूको भित्रको चारवटा परिवारले एउटा गणेशको, एउटा कुमारीको, बालकुमारीको र एउटा इन्द्रायणी र काला भैरवको रथ व्यवस्थापन गर्ने गरिरहेछ अहिलेसम्म। देउता हाम्रो देउता घरमा राखेर देउता घरमै देउपा भनेको हाम्रो नेवारी भाषा हो, देउता पाले हो। उहाँहरूले चाहिँ त्यसको 365 दिनै रेखदेख गरेर बस्नुहुन्छ।
त्यसो त पुस्तौँदेखि चल्दै आएको सांस्कृतिक परम्परा जोगाउने चुनौती पछिल्लो समय उत्तिकै बढेको स्थानीयहरू बताउँछन्। नेपाल सरकारले 2058 सालका गुठीका जग्गाहरू फिर्ता लिएसँगै आर्थिक व्यवस्थापनको पाटोको चुनौती पनि छँदैछ। त्यसबाहेक पुस्तान्तरण हुन नसक्दा केही वर्षमा यो ऐतिहासिक परम्परा नासिने हो कि भन्ने चिन्ता स्थानीयको छ।
यहाँको इन्द्रायणीको गुठी, भैरवको गुठी, यो सबै गुठीहरू चाहिँ 2058 सालमा सरकारले एकीकरण गरिसकेपछि हामी यो 6 नम्बर वार्डलाई चाहिँ 12 भयो है। अब गुठी छैन, सबै चलाउनु पर्ने, आचार्य ल्याउनु पर्ने, पाटनदेखि आचार्य ल्याउनु पर्ने, अनि हामीले चाहिँ त्यति बन्दोबस्त गर्न सकेन। त्यही पनि हामी आफू आफूले पैसा राखेर, गाउँबाट पैसा राखेर चाहिँ अहिलेसम्म चलिरहेको छ। अब कतिन्जेलसम्म चल्छ यो चाहिँ हेर्न बाँकी नै छ। अहिले हाम्रो पुस्तासम्म चाहिँ चलिरहेको छ। अब हेरौँ, अब पुस्तान्तरण भइरहेको छ, हेरौँ।
यता यस्ता ऐतिहासिक जात्राको संरक्षणमा स्थानीय तह आफैले पनि चासो देखाएको पाइन्छ। आर्थिक अभावका कारण जात्रा चल्न नसक्ने अवस्था आउन नदिन थाहा नगरपालिकाले अक्षय कोषमा रकम विनियोजन गर्दै आएको स्थानीय जनप्रतिनिधि बताउँछन्।
यो जात्रा प्रसिद्ध जात्राले सम्पन्न गर्न लागि एउटा अक्षय कोष पनि स्थापना गरेर योभन्दा पछाडिका दिनहरूमा अब फेरि स्थानीय पालिका वडासँग माग्न नपर्ने गरेर त्यो अक्षय कोष स्थापना गरेर यो जात्रालाई जति वर्षसम्म पनि निरन्तर रूपमा लानको लागि एउटा ठुलो एमाउन्ट सके 20 लाख नभए 10-15 लाख रुपियाँ हामीले एउटा अक्षय कोष निर्माण गरेर अगाडि बढ्ने कि भन्ने कुराको पनि हामी छलफल भएका छौँ। त्यसमा हामीले के भनेका छौँ भने हामी स्थानीय पालिकाले 70% हाल्यो भने हामी यो जात्रा र हामी स्थानीय समुदायहरू छौँ, तिनीहरू पनि मिलेर 30% हाल्यो भने त्यसको पनि अपनत्व हुन्छ। त्यसरी अगाडि बढाउँ भन्ने कुराहरूमा हामी छलफल गरिरहेका छौँ।
यसपटक जात्राको दोस्रो दिन शुक्रबार सर्वसाधारणले मुख्य पूजा गर्नेछन् भने तेस्रो दिन शनिबार रथ उठाउने, प्रसाद वितरण गर्ने तथा पुजारीहरूको तान्त्रिक विधि सहितको पूजा गर्दछन्। 3 दिनसम्म लाग्ने जात्राको व्यवस्थापन इन्द्रायणी काल भैरव गुठी संरक्षण समितिले गर्दै आएको छ। रथारोहणदेखि पूजाआजासम्मको जिम्मेवारी नेवार र देउला समुदायको मात्रै भए पनि यसबाहेक सबै जात जातिहरूले पनि रातभर जागराम बस्ने, बत्ती बाल्ने, पूजाआजा गर्ने, बाटो नाप्ने लगायतका गर्छन्। जात्रा अवधिभर भाकल गर्नेहरूले बोका, राँगा तथा कुखुराको बलि समेत चढाउने गरेका छन्। बिहिबारबाट सुरु भएको जात्रा शनिबार राति प्रसाद वितरणपछि समापन हुन्छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा
Marvel Piping Systems, driven by excellence.
Nepal खानेपानी संस्थान शाखा कार्यालय राजविराजले 1 करोडभन्दा बढी रुपैयाँ खर्चेर सप्तरीमा पम्प स्टेसन निर्माण गर्यो। तर 1 करोडको लगानीमा बनेको पम्प स्टेसनबाट 6 वर्षमा 1 लिटर पानी पनि आपूर्ति भएको छैन। 1 करोडको लगानी बालुवामा पानी जस्तै बनेको छ यस पम्प स्टेसनमा। एक रिपोर्ट।
यो सप्तरीको राजविराज नगरपालिका 9 मलेटमा रहेको पम्प स्टेसन हो। नेपाल खानेपानी संस्थानले ट्याङ्कीमा पानी आपूर्तिका लागि बनाएको हो यो पम्प स्टेसन। तर राज्यकोषबाट 1 करोड भन्दा बढी रुपैयाँ खर्च गरेर बनाइएको 6 वर्षसम्म पनि यस पम्प स्टेसनबाट 1 लिटर पानीसम्म खान पाएका छैनन् राजविराजवासीले। निर्माणताका कुल 1,01,36,347 रुपैयाँ खर्च भएको छ यस स्टेसनका लागि। संस्थानले 2077-78मा त्यहाँ 36,33,476 रुपैयाँमा डिप बोरिङ र 2078-79मा 59,02,871 रुपैयाँमा pump operator quarter, toilet, safety ट्याङ्की तथा कम्पाउन्ड वाल निर्माण गरेको थियो।
ट्रान्सफर्मर जडानसहित विद्युतीकरणमा पनि 6 लाख रुपैयाँ खर्च गरेको कार्यालयको तथ्याङ्क छ। डिप बोरिङ परीक्षण गर्दा मोटर नै जलिसकेको छ भने त्यहाँको योजना सफल नहुने देखेर फिल्टर पनि झिकिसकेको पम्प स्टेसन रेखदेख गर्ने जेलादारी कर्मचारी चन्द्रदेव भगत बताउँछन्।
अहाँ ई खानेपानी संस्थान एहि शाखाके मे काम करै छियै।
हँ, लेबर।
एहिठाम जे ई डीप बोरिंग करल छै, ई कहियासँ बन्द पड़ल छै?
जी। ई तऽ हम जहिए से तऽ कहाँ चलै छै? ई तऽ वाश केलियै एकरा, आ वाश केलाके बाद जे छै अहाँके तकर बाद ई अगर मोटर जलि गेलै, मोटर जललाके बाद एम्हर सब चीज निकालि लेलकै, ऑफिस लए गेलै।
के निकालि लेलकै?
आब खतम भए गेलै तऽ ओ तऽ निकालतै ने, तऽ ऑफिस लए गेलै एहिठिनासँ, तकर बाद ओहिना
अहाँ कते दिनसँ काम करै छियै एहिठाम?
एहिठिना हम 3 सालसँ।
अहाँ जहियासँ एलियै तहियासँ ई कोनो काम नहि भेलै?
नहि,
एहिसँ पानि तानि सप्लाई नहि होइ छै?
सप्लाई नहि होइ छै।
3408 जना उपभोक्ता रहेको संस्थानमा अहिले संस्थानकै परिसर पडरिया, खर्साल र नेपाल टेलिकम परिसरमा रहेका डिप बोरिङबाट दैनिक 40 लाख लिटर पानी आपूर्ति हुँदै आएको छ। अहिले बिहान, दिउँसो र बेलुका गरी दैनिक 5.5 घण्टा धारामा पानी दिँदै आएको पनि उपभोक्ताका लागि पर्याप्त होइन। संस्थान राजविराज शाखाका लेखा अधिकृत अजय बरियतले निर्माणाधीन मलेट राजविराज सडक खण्ड विस्तार हुने विषय यकिन नभएका कारण पाइप ओछ्याउन नसकिएको बताउँछन्।
त्यो त्यतिखेर चाहिँ हाम्रो यो बाटोको एलाइनमेन्ट फिक्स नभएकोले, मापदण्ड कति छुट्याउने भनेर नभएकोले बिचबिचमा हाम्रो पाइपलाइनहरू अधुरो छ। त्यसको कारण र त्यहाँ राजविराजमा चाहिँ हामी ट्रिटमेन्ट नगरिकन पानी दिन सक्दैनौँ। त्यही भएर त्यहाँ एउटा ट्रिटमेन्ट फिल्टर बनाउन पनि बाँकी रहेकोले त्यो सम्भवतः जति सक्दो छिटो चाँडो हामी प्रयासरत छौँ, त्यसलाई छिटै नै सञ्चालन गर्छौँ हामी बजेट व्यवस्था गरेर।
राज्यको करोडौं लगानी लगाएर बनेको संरचना प्रयोगमा नआउँदा लगानी व्यर्थ नै गइरहेको छ। एकातिर राज्यको सकिने, अर्कोतिर नागरिक सेवा पाउनबाट वञ्चित हुने यस अवस्थालाई तत्काल अन्त्य गर्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
Sports न्युजका साथमा This is the world's #1 best man shampoo. All new Clear Men.
NPL season 2 को प्लेअफ समीकरण पूरा भएको छ। शुक्रबार भएको निर्णायक खेलमा लुम्बिनी लायन्सले जनकपुर बोल्ट्सलाई 4 विकेटले पराजित गर्दा समीकरण पूरा भएको हो। 8 फ्रेन्चाइज टोली सहभागी प्रतियोगितामा 4 टोली उपाधि होडबाट बाहिरिएका छन्। प्लेअफमा स्थान बनाउने टोलीमा सुदूरपश्चिम रोयल्स, काठमाडौँ गोर्खाज, विराटनगर किङ्स र लुम्बिनी लायन्स बनेका छन्। सुदूरपश्चिम क्वालिफायरमा पुग्ने पहिलो टोली बनेको छ। समग्रमा हेर्दा कस्तो रह्यो त प्लेअफ समीकरण? एक report।
Nepal Premier League NPL season 2 को प्लेअफ समीकरण शुक्रबार पूरा भएसँगै 8 फ्रेन्चाइज टोली सहभागी प्रतियोगितामा 4 टोली उपाधि होडबाट बाहिरिएका छन्। एनपीएलको दोस्रो संस्करण अन्तर्गत सुदूरपश्चिम रोयल्स सबैभन्दा बलियो टोली देखिन्छ। काठमाडौँ गोर्खा साइलेन्ट किलरका रूपमा देखा पर्दा विराटनगर किङ्स स्टार खेलाडीको बलमा उपाधि चुम्न चाहन्छ। लुम्बिनी लायन्सले पनि उपाधिमा उत्तिकै नजर राखेको छ भने यिनै टोली बीच महाभिडन्त हुने पक्का भएको छ। सुदूरपश्चिम क्वालिफायरमा पुग्ने पहिलो टोलीको टिकट काट्दा शनिबार विराटनगर र सुदूरपश्चिम बीचको खेलले दोस्रो क्वालिफायर टोलीको टुङ्गो लाग्नेछ। एनपीएलमा शीर्ष स्थानमा दुई टोलीले पहिलो क्वालिफायर खेल्ने नियम छ। तेस्रो र चौथो टोलीले इलिमिनेटर खेल्ने प्रावधान रहेको छ। पहिलो क्वालिफायर जित्ने टोली सिधै फाइनलमा स्थान बनाउँदा पराजित भएको टोली दोस्रो क्वालिफायर खेल्न पाउने सुविधा रहन्छ। इलिमिनेटरको विजेता र क्वालिफायर 1मा पराजित भएको बीच दोस्रो क्वालिफायर हुन्छ। उक्त खेलमा जित निकाल्ने टोली फाइनलमा पुग्नेछ। प्लेअफमा पुग्ने 4 टोली। नम्बर 1 सुदूरपश्चिम रोयल्स। राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान समेत रहेका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले अहिलेसम्म 6 खेलमा 100% जित निकाल्दै क्वालिफायर खेल्ने टोली बनेको छ। बलिङ, ब्याटिङ र फिल्डिङमा उम्दा देखिएको सुदूरपश्चिम उपाधि भोग मेट्न चाहन्छ। हालसम्म सुदूरपश्चिमले कुन कुन टोलीलाई पराजित गर्यो त? चितवन राइनोसमाथि 49 रनको जित, जनकपुर बोल्समाथि 6 विकेटको जित, लुम्बिनी लायन्समाथि 7 विकेटको जित, कर्णाली याक्समाथि 45 रनको जित, पोखरा एभेन्जर्समाथि 18 रनको जित, काठमाडौँ गोर्खासमाथि 29 रनको जित। नम्बर 2 काठमाडौँ गोर्खाज।
राष्ट्रिय टोलीका नियमित पेस बलर करण केसी कप्तान भएको काठमाडौँ गोर्खाजले लिग चरणमा 7 खेल खेल्दै प्लेअफमा टिकट काटेको छ। काठमाडौँले लिग चरणमा 5 खेलमा जित र 2 खेलमा हार बेहोरेको छ। काठमाडौँले जनकपुर बोल्समाथि 6 विकेटको जित, पोखरा एभेन्जर्समाथि 13 रनको जित, कर्णाली याक्समाथि 5 विकेटको जित, चितवन राइनोसमाथि 53 रनको जित, लुम्बिनी लायन्समाथि 22 रनको जित, सुदूरपश्चिम रोयलसँग 29 रनको हार, विराटनगर किङ्ससँग 5 विकेटको हार। नम्बर 3 विराटनगर किङ्स। राष्ट्रिय टोलीका बलिङ स्टार सन्दीप लामिछाने कप्तान भएको विराटनगर किङ्सले एक खेल अगावै प्लेअफमा स्थान बनाइसकेको छ। शनिबार सुदूरपश्चिम विरुद्ध खेल्दा विराटनगर जित निकालेर क्वालिफायर खेल्न चाहन्छ। विराटनगर किङ्सले पोखरा एभेन्जर्समाथि 53 रनको जित, काठमाडौँ गोर्खाजमाथि 5 विकेटको जित, जनकपुर बोल्समाथि 9 रनको जित, कर्णाली याक्समाथि 3 विकेटको जित, चितवन राइनोसँग 48 रनको हार, लुम्बिनी लायन्ससँग 5 विकेटको हार। नम्बर 4 लुम्बिनी लायन्स। राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान रहेको लुम्बिनी लायन्स मध्यम प्रदर्शन गर्दै प्लेअफमा पुगेको हो। शुक्रबार भएको निर्णायक खेलमा लुम्बिनीले साबिक विजेता जनकपुर बोल्सलाई 4 विकेटले पराजित गर्दै स्थान सुरक्षित गरेको हो। लुम्बिनीले जनकपुर बोल्समाथि 4 विकेटको जित, विराटनगर किङ्समाथि 5 विकेटको जित, पोखरा एभेन्जर्समाथि 3 विकेटको जित, चितवन राइनोसमाथि 6 विकेटको जित, सुदूरपश्चिम रोयलसँग 7 विकेटको हार, काठमाडौँ गोर्खासँग 22 रनको हार, कर्णाली याकसँग 9 विकेटको हार। प्लेअफ समीकरण पूरा भएसँगै एनपिएलको रौनकता थप बढ्ने भएको छ। हारले टोली प्रतियोगिताबाट बाहिरिने हुँदा खेलाडी मैदानमा दिलो ज्यान लगाएर खेल्नेछन् भने समर्थन पनि सोही अनुसार हुनेछ। दोस्रो संस्करणको च्याम्पियन टोली पाउन भने मङ्सिर 27 गते नै पर्खिनु पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचनको वातावरण सिर्जना गर्न प्रधानमन्त्री कार्कीको अग्रसरता तीव्र, प्रमुख दलका नेताहरू सहभागी, प्रतिनिधि सभादेखि राष्ट्रसभा निर्वाचनबारे छलफल। एमाले प्रतिनिधि छनौटमा ओली पक्षले एकलौटी गर्न खोजेको भन्दै ईश्वर पक्ष क्रोधित, च्यासलमा झन्डै हात हालाहाल, पोखरेल प्रमुख रहेको प्रतिष्ठानबाट प्रतिनिधि नै चुनिएनन्।
महाधिवेशनको घोषणापछि बनेका सङ्गठनबाट प्रतिनिधि भइरहेको छ भने यो त जस्टिफाई हुँदैन।
मधेसको मुख्यमन्त्रीमा कंग्रेसका कृष्ण यादव नियुक्त, धेरै पाउने लोभका कारण एमाले सत्ताच्युत, यादवलाई सात दलको समर्थन।
अशिक्षाबाट जुन गुज्रिरहेछ त्यसलाई प्रथम प्राथमिकता दिएर म त्यसमा म काम गर्छु।
बिचौलिया दीपक भट्ट र सुलभ अग्रवाल को दबावले आइपिओ निष्कासन ठप्प, हिमालयन रिइन्सुरेन्सदेखि भट्टको शंकास्पद कनेक्सन रहस्यमय, जेनजी सरकार पनि सुस्ताउँदै। र एनपिएलमा प्लेअफ समीकरण पूरा, अपराजित सुदूरपश्चिम क्वालिफायर पुग्दा काठमाडौँ, विराटनगर र लुम्बिनी प्लेअफमा 4 टिम उपाधि होडबाट बाहिरिए। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।